नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज वैशाख 12। वैशाख 12 भन्ने बित्तिकै हामी नेपालीहरूलाई झुरुङ्ग बनाउँछ त्यो विनाशकारी भूकम्प सम्झेर, 9,500 भन्दा बढीको ज्यान गएको सम्झेर अनि हजारौँ लाखौँ घरहरू ध्वस्त भएको सम्झेर, 13 जिल्लामा जुन प्रभाव पर्यो त्यो प्रभाव सम्झेर, विश्वव्यापी रूपमा जे परिस्थिति भयो, अलर्ट भए आए, हामीलाई सहयोग गरे, त्यो सम्झेर पनि, तर नेपालमा जाने यस्ता विपदहरू, जाने यस्ता भूकम्पहरू, हुने यस्ता जोखिमहरू न्यूनीकरण गर्नको लागि हामी मनदेखि कति अलर्ट छौँ त, त्यो एउटा महत्त्वपूर्ण कुरा हुन सक्छ। म स्वयंबाट नै मैले मेरो जीवन रक्षाको लागि, भोलि आउने विपदको लागि म कतिको अलर्ट छु, त्यहीँदेखि सायद त्यो व्यवस्थापन सुरु हुन्छ होला। त्यो व्यवस्थापन मैले आज त्यहीँबाट गर्न थालेँ भने सम्भवतः दीर्घकालीन रूपमा मेरा सन्तति, मेरा सन्तान र अलि पछि पचासौँ वर्षपछि हुने जोखिमको लागि पनि त म आजैदेखि सुरक्षित भएँ होला नि त। के राज्यले त्यसरी सोच्नुपर्छ कि पर्दैन? अब एउटा व्यक्तिदेखि राज्यसम्मले त्यसरी सोच्ने हो भनेदेखि के दसौँ हजार मान्छेको ज्यान जाने ती विनाशकारी भूकम्पहरूबाट हामी बच्न सक्दैनौँ? एउटा प्रश्न त्यहाँ जीवन्त रूपमा रहेको छ। भूकम्प आफैले क्षति दिने होइन, हाम्रो ज्यान लाने होइन, हामीले बनाएका संरचनाहरू ध्वस्त हुँदा त्यसले हामीलाई असर गर्ने हो र हामीलाई प्रभाव पार्ने हो। हाम्रो संरचना राम्रो बनाइदियौँ भने त भूकम्प आफैले केही कुरा बिगार्दैन नि। यिनै सेरोफेरोमा रहेर कुरा गर्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ भूकम्पविद रमेश कोरागाई, हार्दिक स्वागत छ।
नमस्कार।
नवौँ स्मृति कस्तो छ तपाईँको स्मृति यो बारपाक केन्द्रबिन्दुको भूकम्पको?
भूकम्प र भूकम्पको पुनर्निर्माणको सन्दर्भमा राम्रो नै छ। जस्तै चाहिँ विकासोन्मुख मुलुकहरूमा त्यत्रो भूकम्प जाँदाखेरि त्यो स्केलको क्षति हुँदाखेरि जसरी पुनर्निर्माण हुनुपर्थ्यो, हाम्रो आर्थिक सामाजिक परिवेश सबै हेर्दाखेरि चाहिँ पुनर्निर्माण आफैमा त्यति बेला पनि सन्तोषजनकै थियो। अहिले आएर फर्केर हेर्दाखेरि पनि त्यति बेला जति भयो त्यो राम्रो नै जस्तो लाग्छ। तर यहाँले अघि सुरुमा जुन चाहिँ प्रश्न राख्नुभयो, वास्तवमा त्यो प्रश्न दिनको एकपल्ट यहाँको टेलिभिजनबाट सधैँ सोधियो भनेदेखि प्रश्न मात्रै सोध्ने, उत्तर दिइरहनु परेन। त्यति प्रश्न सोध्यो भने पनि हामी चाहिँ पूर्व तयारीको हिसाबले र चाहिँ यहाँले जुन प्रश्न गर्नुभयो, फेरि भूकम्प आउँदाखेरि भूकम्पले त मान्छे मार्ने होइन, त्यसबाट चाहिँ हामीले बनाएकै संरचना, हाम्रो चाहिँ परिवेश, हाम्रो चाहिँ जे छ त्यसले नै गर्दाखेरि हामी चाहिँ हाम्रो मृत्यु हुने हो, क्षति हुने हो, त्यसलाई कम गर्नलाई मद्दत पुग्छ जस्तो मलाई लाग्छ।
पुनर्संरचनाको दृष्टिकोणले म स्मृतिमा छु, त्यसपछि आउला हाम्रा संरचनाहरू, हाम्रा ऐन कानुन, विपद व्यवस्थापनमा हामी कहाँनिर छौँ आउँछु।
हजुर, स्योर,
स्मृतिका हिसाबले जुन भूकम्पको पुनर्निर्माण गर्दै गर्दाखेरि र अन्तर्राष्ट्रिय जगतको सहयोगका कारण हामी उठ्यौँ, सम्पूर्ण रूपमा उठ्यौँ उठेनौँ, तपाईँ एउटा भूकम्पविदको हिसाबले?
हजुर। त्यसमा जस्तै केही सिकाइहरू अझ बढ्ता राम्रो गर्न सकिन्थ्यो त्यति बेला भन्ने कुरा चाहिँ छ। यो जस्तै धेरै हदसम्म राम्रो भएको हो, त्यसमा कुनै शङ्का छैन। छोटो समयमा त्यत्रो स्केलमा पुनर्निर्माण गर्न सकियो, सबै मान्छेहरूको सानो ठुलो जत्रो भए पनि घरहरू बने, त्यो चाहिँ एकदम राम्रो, त्यसमा पनि भूकम्प प्रतिरोधी बनेका छन्, त्यो राम्रो पार्ट भयो। तर सँगसँगै केही गर्न नसकेका कुराहरू पनि छन् जुन यो चाहिँ फेरि एकपल्ट सम्झिनु, ताकि हामीले फेरि त्यही गल्ती नदोहोरियोस् भन्ने हिसाबले सान्दर्भिक हुन्छ जस्तो लाग्छ। जस्तो कि हामीले त्यति बेला ठुलो स्केललाई विचार गर्दाखेरि भर्सक एकै खालको दुई दुई कोठे तिन कोठे घरहरूलाई चाहिँ बढ्ता गरौँ भन्ने खालको बढ्ता त्यति बेलाको परिवेश रह्यो। तर अलिक बढ्ता चाहिँ हाम्रो चाहिँ गाउँघरमा जस्तो चलन चल्तीका घरहरू बन्थे, जस्तो खालको चाहिँ यो भनौँ न संरचनाहरू थिए, त्यस्तै खालकोलाई बढ्ता प्रमोट गर्ने, त्यसलाई चाहिँ बढावा दिने कुराहरूमा अलिकति कमी भएको जस्तो चाहिँ एउटा देखिन्छ।
संरचनाहरू थिए।
दोस्रो के देखिन्छ भन्दाखेरि त्यति बेला चाहिँ अलिअलि मात्रै चर्केका घरहरूलाई त्यति नै पैसामा ठुलो घरलाई प्रबलीकरण गरेर बलियो बनाउन सकिन्थ्यो, पहिलाको जस्तै चाहिँ संरचना बस्थ्यो पनि र चाहिँ सुरक्षाको हिसाबले कुनै कम्प्रोमाइज कुनै नगरिकन पनि गर्न सकिन्थ्यो। त्यो कुराहरू धेरै गर्न सकिएन। त्यति बेला नसक्नुको कारण छ, त्यति बेला चाहिँ एकैचोटि अब चाहिँ भनौँ न लाखौँ 8 लाख घरहरू बनाउनु पर्दाखेरि त्यो सबै हिसाबमा चाहिँ त्यत्तिकै प्राविधिकहरू पुगेर सबै ठाउँमा गर्न सकिन्न होला भन्ने चाहिँ जुन चाहिँ थियो, त्यसलाई अब चाहिँ पछाडि आएर हेर्दाखेरि त्यो गर्न सकिन्थ्यो भन्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि अबको पुनर्निर्माणको सन्दर्भमा अरू ठाउँहरूमा गर्दाखेरि त्यो यो चाहिँ सिकाइको रूपमा।
एक्ज्याक्टली कुरा म त्यहीँनिर थिएँ।
हजुर हजुर, हो हो
हामीले जे बनायौँ उठ्दाखेरि त्यो बनायौँ कि बनाएनौँ, महत्त्वपूर्ण प्रश्न त्यहीँ हो नि।
हो त, हो त,
त्यही बनायो कि बनाएनौँ, त्यही पुरानै पुनरावृत्ति हुने गरी बनायौँ कि हामी सुरक्षित हुने गरी बनायौँ, राज्यसहितको अन्तर्राष्ट्रिय जगतसहितको के बनायौँ? बनायौँ।
हो।
सुरक्षितै बनायौँ होइन, त्यसमा चाहिँ छुट होइन होइन सबै जसो सुरक्षित बनायौँ, तर सानो बनायौँ कि जस्तै चाहिँ त्यहाँ के हो भन्दाखेरि जस्तै चाहिँ घर पहिला चाहिँ 5 कोठे थियो होला अथवा 6 कोठा बराबरको थियो होला उहाँहरूको होइन, सबै 2 तला र माथि बुइङ्गल समेत गर्दाखेरि अब हामीले बनाउन सघायौँ, उहाँहरूले थप खर्च पनि गर्नुभयो र चाहिँ अन्तिममा 2 कोठा मात्रै बनाइयो, गर्दाखेरि सानो भयो, उहाँलाई पुगेन होइन।
त्यसमा 100% सुरक्षित बनायौँ हामीले, पुगेन।
अनि त्यही भएर चाहिँ विभिन्न अब समाचारहरू यहाँहरूकै समाचारहरूमा पनि आइरहेको छ, घरहरू त यो त भूकम्पको घर बनाइयो, आफ्नो घर त बनाउनै बाँकी छ हो, यो चाहिँ बनाइयो तर यो त बाख्रालाई मात्रै हुने खालको भयो भन्ने विभिन्न कमेन्टहरू त आइराखेका छन् नि त।
आवश्यकताका आधारमा बनाउन सकियो कि सकिएन?
आवश्यक सकिएन होइन, तर फेरि आवश्यकताका आधारमा बनाउन सक्ने गरी राज्यले सहयोग गर्नु पर्थ्यो भन्यो भनेदेखि जस्तै चाहिँ त्यही यो चाहिँ 4 लाख रुपियाँ दिँदाखेरि 3 लाख रुपियाँ दिँदाखेरि त त्यति धेरै खर्च गर्नु पर्यो भने अब त्यसको सट्टा 12 लाखै सरकारले दिन्थ्यो भन्ने कुरा त फेरि त्यो चाहिँ हाइपोथेटिकल कुरा हो नि त, त्यो गर्न नसकिने कुरा हो नि त, फेरि असम्भव कुरा हो नि त होइन, असम्भव कुरा हो।
असम्भव चिज हो,
त्यस कारणले गर्दाखेरि असम्भव कुरा गर्नु पर्थ्यो भनेर माग गर्नु भनेको फेरि त्यो चाहिँ गलत हुने भयो। तर के चाहिँ गर्न नसकिएको भन्दाखेरि त्यही 3 लाखले होइन, त्यही 3 लाखले चाहिँ तपाईँको पुरानो सबै ठुलो घर गर्ल्याम गुर्लुम भत्केका घर त थोरै थियो नि त्यतिमा पनि होइन, धेरै जसो घरहरू कम्तीमा 1/3 अथवा अझ भन्दाखेरि आधा जस्तो घरहरू त त्यो अलिअलि चर्केका भत्केका अलिकति चुलीगारो लडेका घरहरूलाई पनि फेरि प्रबलीकरण गर्न सकिन्थ्यो र उत्तिकै सुरक्षित बनाउन सकिन्थ्यो, लगभग त्यही 3 लाखले नै सकिन्थ्यो कि, बुझ्नु भएन।
सकिन्थ्यो।
त्यसो गर्दाखेरि चाहिँ उहाँहरूको आफ्नो मौलिक घर जुन पुरानो छ त्यो पनि बस्थ्यो, सुरक्षा पनि प्रत्याभूति हुन्थ्यो, खर्च पनि थोरै हुन्थ्यो, उहाँहरूले पाउने जुन चाहिँ घरको चाहिँ जुन आकार छ ठुलो जति कोठा पाउनु पर्ने त्यो सबै नै उहाँहरूले चाहिँ पाउनुहुन्थ्यो। त्यो कुरा चाहिँ सिकाइको रूपमा दर्ज भएको छ। त्यही कुरा फेरि अब चाहिँ हामीले गरिएन भनेदेखि त त्यति बेला सिकिएको रहेनछ भन्नु पऱ्यो नि त। सिकाइ भनेर के भन्ने र त्यसलाई, यदि हामी फेरि त्यही गल्ती गर्छौँ भने त सिकिएको मानिएन।
हामीले त्यसलाई सबलीकरण गर्न सकेको भए, प्रबलीकरण गर्न सकेको भए,
हो, प्रबलीकरण गर्न सकेको भए सकिन्थ्यो भन्ने हो हाम्रो सिकाइ चाहिँ होइन। त्यो चाहिँ यो
त्यसअघि हामीसँग त्यो सिकाइ थियो कि थिएन?
होइन, त्यो सुरुमा थिएन नि त, सुरुमा थिएन र त त्यस्तो गयो नि होइन, सुरुमा थिएन हो त, त्यो कम
थिएन। हाम्रो कमजोरी त्यो भयो। अब 72को पुनर्संरचना गर्दाखेरि हामीले प्रबलीकरण गरेर हुने चिजलाई गरेनौँ,
हो एउटा हो। जस्तै चाहिँ फेरि पुनर्निर्माण गर्न पाएको भएदेखि जस्तै चाहिँ 72मा त 72 पछाडि त हामी त तुरन्त भनौँ न 73 पनि नभइकन पुनर्निर्माण सुरु गऱ्यौँ नि त होइन।
गऱ्यौँ
हो भनेपछि 72मा फेरि हामी जान पाएको भएदेखि हामीले के गर्थ्यौँ होला भनेर हेर्नु पऱ्यो नि त, राम्रो के गर्थ्यौँ होला सुधार थप भन्दाखेरि त्यो गर्नु सकौँ होइन।
र अब आउने चिजमा हामी त्यो गर्न सकौँ।
त्यही सिकाइ भने त त्यही नै हो नि त, यदि त्यो चाहिँ फेरि गरिँदैन भने त के सिकाइ भएर। त्यस कारणले गर्दाखेरि फेरि गर्न पाएको भएदेखि धेरै मात्रामा प्रबलीकरण गरिन्थ्यो भन्ने जस्तो चाहिँ मलाई लाग्छ, गर्थ्यौँ जस्तो लाग्छ। त्यो हो।
फेरि कार्तिकमा अर्को एउटा भूकम्प गयो, जाजरकोट लामी डाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको, त्यहाँ पनि क्षत विक्षत स्थिति सिर्जना भयो।
हजुर हजुर,
हामी कहाँनिर छौँ अब? अब अलिकति हेर्नुहोस् त, त्यो सिकाइ र राहत उद्धार र पुनर्निर्माणमा हामी कुन बाटो गइरहेछौँ त?
तपाईँले पनि हेर्नुहोस् बिर्सिनुभयो, जाजरकोटभन्दा अगाडि डोटीमा पनि भूकम्प गयो है, 7-8 महिना अगाडि त्योभन्दा, तर त्यसमा पनि मान्छेहरू केही मरे, तर धेरै मान्छे जाजरकोटको जतिको नमरेको हुनाले गर्दाखेरि त्यो भूकम्पमा त कसैले सम्झिँदै सम्झेनन् नि त। अहिले यहाँले पनि बिर्सिनुभयो हो।
बिर्सेको त होइन, तर ठ्याक्कै इन्डिकेट हुँदाखेरि चाहिँ केही ठुला मात्रै आउँदो रहेछ।
हो, किन भन्दाखेरि ठुलाले चाहिँ एटेन्सन पाउँछ, हेर्नुहोस् है, ठुलाले एटेन्सन पाउँछ, राष्ट्रिय अन्तर्राष्ट्रिय एटेन्सन। जस्तै गोर्खा भूकम्प पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय एटेन्सन।
अन्तर्राष्ट्रिय जगत तुरुन्तै चाहिँ यहाँ आए, राहतको लिएर आए, उद्धार गर्न आए।
68 साल, 68 मेरो घर ताप्लेजुङ हो, 68 सालमा ताप्लेजुङमा भूकम्प गयो, 10,000 भन्दा बढ्ता घरहरू चाहिँ क्षति भए। त्यहाँ चाहिँ राहतको नाममा चाहिँ 5,000 र चाहिँ केही एक बोरा चामल बाहेक जनताले केही पनि पाएनन्, अहिलेसम्म पनि पाएनन्।
तपाईँले महत्त्वपूर्ण कुरो उठाउनु भयो, 72को भूकम्प शक्तिशाली भूकम्प जाँदा जुन क्षति हो, सानो भूकम्पमा हुने क्षति पनि एउटा व्यक्तिका लागि, एउटा परिवारको लागि त उत्तिकै हो नि, होइन?
एउटा मात्रै 10,000का लागि त्यहाँ होइन, 10,000का लागि, तर त्यो एटेन्सन किनभने त्यो एटेन्सनै पाएन नि त होइन।
उसको घर त भत्किया छ त्यहाँ,
डोटीमा भूकम्प गयो, डोटीमा चाहिँ एटेन्सन पाएन, जाजरकोटले अलिक बढी पायो किनभने जाजरकोटमा अलिक ठुलो क्षति भयो हो।
अलि ठुलो क्षति भयो।
तर चाहिँ यहाँले भन्नुभयो जस्तै व्यक्तिको लागि अथवा परिवारको लागि त एउटा घर, आफ्नो परिवार, आफ्नो व्यक्ति
72मा घर भत्किनु र तपाईँले भने जस्तो 68मा भत्किनु त समान हो नि त एउटा परिवारको लागि त, होइन?
अथवा भूकम्पले
राज्यले चाहिँ फेरि त्यसलाई त्यति प्रायोरिटीको रूपमा नहेर्ने, ठुलो भए अलर्ट हुने, सानो भूकम्प जाँदा क्षतिको दृष्टिकोणले व्यक्तिलाई पुग्ने, परिवारलाई पुग्ने क्षति त उयो हो, त्यो समान हेर्न सकेन भन्ने तपाईँको गुनासो हो,
हो समान हेर्न सकेन भन्ने त अब यो त स्पष्ट नै छ नि त, यो त होइन, तथ्यकै रूपमा चाहिँ आयो हो होइन।
यसबाट देखियो। किन के कारणले के कमजोरी हुँदो रहेछ अलिकति केलाउन?
जस्तै अब त्यो त जस्तै
राज्यले त समान रूपमा ल कसैको गोठ भत्केको छ, कसैको घर भत्केको छ, कसैका चाहिँ जनावरहरूमा क्षति पुगेको छ, कसैको घरमै मृत्यु हुने अवस्था पनि सामान्य हुँदा पनि जान्छ नि, कहिलेकाहीँ सामान्य 2-4 रेक्टर स्केलको 5-6 रेक्टर स्केलको भूकम्प जाँदा पनि क्षति भइरहेको हुन्छ। तिनीहरूलाई पनि राहत त दिनु पऱ्यो नि, पुनर्निर्माणमा तिनीहरूको पनि लाग्नु पऱ्यो नि राज्य। त्यही हो तपाईँको गुनासो।
त्यही नै हो। जस्तै त्यसमा चाहिँ जस्तै यस्तो लाग्छ मलाई, जस्तै चाहिँ हाम्रोमा पूर्व तयारी अथवा चाहिँ यो क्षेत्रमा काम नभएको भन्ने भएन, काम भएको भयो, काम छ, भइराखेकै छ। तर त्यो काम बढ्ता अलिकता चाहिँ यो चाहिँ राष्ट्रिय स्तरमा अलिकता चाहिँ थोरै यो चाहिँ उसमा चाहिँ भएको हुनाले गर्दाखेरि यदि राज्य नै लाग्यो, प्रायोरिटीमा पर्यो भनेदेखि हुने भयो। जस्तै गोर्खा भूकम्पको बेला भयो, अन्तर्राष्ट्रिय सहयोग पनि भयो, राष्ट्रको प्रायोरिटी प्राथमिकतामा पनि पर्यो होइन। तर के चाहिँ अझै पनि भएको छैन भन्ने कुरा तथ्यले देखाएको भन्दाखेरि जस्तै चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ स्वचालित अथवा अर्धस्वचालित भनेर भनौँ होइन, यो चाहिँ रूपमा स्वतस्फूर्त हिसाबले यो चाहिँ प्रदेश सरकार, स्थानीय सरकार, वडा तह होइन, गाउँपालिका नगरपालिका मात्रै होइन, वडा तहमा पनि स्वत गर्न सक्ने गर्नुपर्ने जुन चाहिँ प्रणालीको स्थापना हुनुपर्ने,
कसैलाई क्षति भएको छ भने स्वचालित रूपमा त्यसले कुनै नेसनल इन्ट्रेस्ट पाउनु परिरहनु भएन, नभए पनि स्वचालित रूपमा वडादेखि त्यसले चाहिँ नगरपालिका, गाउँपालिका, प्रदेशले केही सेटलमेन्ट गर्नुपर्ने, त्यो अनुसारको प्रक्रियामा जानुपर्ने, अटोमेटेड प्रक्रियामा जानुपर्ने।
स्वचालित रूपमा चाहिँ इन्ट्रेस्ट अथवा अन्तर्राष्ट्रिय एटेन्सन नभए पनि हुनुपर्ने जुन छ नि, हो, गर्नुपर्नेमा त्यो भएको छैन भन्ने कुरा चाहिँ त्यो देखिया छ। हो, जानुपर्नेमा त्यो चाहिँ भएको छैन भन्ने कुरा त तथ्यले देखायो भन्ने कुरा।
नेसनल इन्ट्रेस्ट पर्यो भनेदेखि त्यसले राहत पायो, पुनर्स्थापना पायो, नभए भने तपाईँले अघि भनिहाल्नु भने डोटीमा भूकम्प गयो अथवा कहाँ गयो, उहाँहरूलाई 5,000 रुपियाँ र एउटा बोरा चामल दिएपछि सक्यो।
प्राथमिकता हो, राष्ट्रिय प्राथमिकतामा पर्यो भन्यो हो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ स्थानीय तहसम्म प्रदेश सरकार, स्थानीय तह अथवा चाहिँ ठुलो हुँदाखेरि फेरि सबै स्थानीय तहले गर्न सक्छ भन्ने छैन, राष्ट्रिय प्राथमिकता पनि पर्नुपर्छ, राष्ट्रले अन्तर्राष्ट्रिय सहयोग पनि हामीलाई चाहिन्छ होइन, माग्छ, त्यसको आफ्नो सिस्टमले नसके अन्त माग्छ होला होइन।
छैन, उसले सहयोग राज्यसँग माग्छ, केन्द्र सरकारसँग माग्छ, केन्द्रले फेरि आफूले नसक्ने भए अन्तर्राष्ट्रिय जगत गुहार्छ।
त्यो हिसाबले चाहिँ यो चाहिँ सिस्टममा तलसम्म आफै स्वतस्फूर्त हिसाबले गर्ने खालको उसमा चाहिँ हामी अझै पुग्न सकेका छैनौँ भन्ने कुरा हो।
जिल्ला विपद व्यवस्थापन भन्ने छ, त्यसले सक्दैन है,
होइन, नसक्ने भन्ने त कुरा भएन, तर त्यो खालको चाहिँ जस्तै होइन अहिलेसम्म भइरहेको छैन।
सामान्य उद्धारको लागि मात्रै त्यो।
उहाँहरूले आफूले सबै सक्ने भएको भएदेखि त अहिले भइरहन्थ्यो नि त सबै ठाउँमा, तर त्यो चाहिँ त सक्ने उसमा त छैन होइन। जस्तै चाहिँ केही राहत र उद्धारमा हाम्रो राम्रो पनि छ, जस्तै जाजरकोटकैमा पनि त सबै चाहिँ समाचारहरूमा आयो, न्युजहरूमा सबैमा आएकै छ नि त। त्यसमा त त्यहाँ चाहिँ गाउँपालिका, नगरपालिका, वडा, वडा सदस्य, मेयर, जिल्ला, त्यहाँको चाहिँ स्थानीय प्रहरी सबै मिलेर राम्रोसँग नै सकेको जति उद्धार त गर्नुभएकै हो। तर पुनर्निर्माण पुनर्स्थापनाको सन्दर्भमा त खर्चको पनि कुरा आउँछ, अलिकति ठुलो प्राविधिक सहयोगको कुराहरू आउँछ। यो सबै कुराहरूलाई गर्न सक्ने अझैसम्म हामीसँग संरचना पनि छैन र चाहिँ त्यही चाहिँ उद्धारै गर्दाखेरि पनि त्यो चाहिँ कतिपय कुरा जानेर नजानेर यो चाहिँ मानवताको हिसाबले गर्ने त अब एकदम राम्रो भयो, तर त्यसलाई चाहिँ फेरि प्रणालीगत हिसाबले अर्को ठाउँमा पनि त्यसै गरी हुन्छ, गर्न सकिन्छ भन्ने कुरा चाहिँ फेरि भएन।
अब एउटा पूर्व तयारी, अर्को जोखिम, अब भइसक्यो, विपद आइ नै सक्यो भनेपछि उद्धार र उद्धारपछि पुनर्संरचना, यी तिनवटा फेजहरू त्यहाँ छन्। पूर्व तयारीबाट सुरु गरेर हामी त्यहाँसम्म पुगौँ। पूर्व तयारीमा मदेखि, मैले सुरुमा पनि भनेको थिएँ, मदेखि मै अलर्ट भएँ, मैले घर बनाउँदाखेरि थोरै सोचिदिएँ भने त्यहीँबाट सुरु हुन्थ्यो। राज्यले त्यो सोच विस्तार गर्ने, चेतना दिने काम फेरि उसको दायित्व पनि थियो, त्यो हुन नसके किन?
त्यसमा तिनवटा पक्ष देखिन्छ। जस्तै चाहिँ यहाँले भन्नुभएको जस्तै पहिलो जुन छ आफै व्यक्ति सचेत हुनु, सचेतनाले खासमा चाहिँ डिमान्ड गर्ने हो कि जस्तै म चाहिँ डिमान्ड भनेको आफैलाई पनि हो। जस्तै चाहिँ म चाहिँ भूकम्प आउँछ, म सुरक्षित रहनुपर्छ, मैले घर बनाउँदाखेरि चाहिँ बलियो बनाउनुपर्छ, नत्र भनेदेखि चाहिँ हामी मर्छौँ भन्ने कुरा चाहिँ चेतना हुनु पऱ्यो।
त्यो चेतना ममा हुनु पर्यो,
र चेतनाले चाहिँ के गर्छ भने बलियो बनाउनको तर्फ अथवा सुरक्षित रहनतर्फ चाहिँ आफूलाई प्रेरित गर्छ।
मलाई मोटिभेट गर्छ।
त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ गर्नलाई चाहिँ एउटा चाहिँ डिमान्ड गर्छ होइन। दोस्रो तर गर्न सक्ने चाहियो, गर्न सक्ने पनि हुनु पऱ्यो नि त। जस्तै चाहिँ ल मलाई त घर हो, घर त बनाउनुपर्छ भन्ने हो, तर कसले बनाइदिन्छ त मेरो घर? जान्ने मान्छे को छ? जान्ने डकर्मीलाई त्यो गर्न आउँछ कि आउँदैन? गाउँसम्ममा त्यहाँ भएको चाहिँ स्थानीय इन्जिनियरहरूलाई त्यो आउँछ कि आउँदैन होइन। त्यस कारणले गर्दाखेरि दोस्रो कुरा क्षमताको कुरा हुन्छ। क्षमता भनेको जस्तै आफ्नो जस्तै चाहिँ आर्थिक क्षमताको भन्न खोजे होइन मैले, प्राविधिक क्षमताको
बुझ्यो भने प्राविधिक रूपमा त्यो कतिको बलियो हुन्छ भन्ने खालको ज्ञानको जस्टिफाई, त्यो प्रमाणीकरण भएको कुरा चाहियो त्यसलाई।
हुने कुराको गर्न ज्ञान हो, ज्ञान छ कि छैन।
त
पहिलो भनेको चेतनाको कुरा हो, दोस्रो चाहिँ ज्ञानको कुरा भयो के, नलेजको कुरा भयो होइन।
प्रयोग मात्रै गरेर नि भएन, त्यो चाहिँ नि सिद्ध हुनु पर्यो, प्रमाण सिद्ध हुनु पर्यो।
सिद्ध प्रमाण सिद्ध आफूलाई लागेर भएन कि प्रमाणित सुरक्षित हुन्छ,
यो गर्दाखेरि चाहिँ घरको ढुङ्गा माटाले बनाएकै घरमा पनि यो संरचना यसरी राखियो भने भूकम्प प्रतिरोधी हुन्छ भन्ने कुराको ज्ञान हुनु पर्यो, त्यसलाई
यो गर्यो भने हुन्छ भन्ने कुरा ज्ञान हुनु पऱ्यो र गर्न सक्ने क्षमता पनि चाहियो होइन, सिप पनि चाहियो, सिप र ज्ञान दोस्रो कुरा है।
क्षमता पनि चाहियो।
र तेस्रो कुरा चाहिँ के हो भने प्रणालीमा त्यो कुरा चाहिँ स्थापित हुनु पर्यो। जस्तै चाहिँ सबैमा एकैचोटि चेतना पनि आउने र अटोमेटिक हिसाबले चाहिँ यो चाहिँ सिप र त्यसको चाहिँ ज्ञान पनि भएर अटोमेटिक घर बन्ने भनेको केही हदसम्म चाहिँ हुँदो रहेछ। हाम्रो अनुभवले के देखाउँछ भन्दाखेरि लगभग लगभग 50-60% चाहिँ हामी त्यसरी पुग्न सकिँदो रहेछ। तर अझै पनि 30-40% त किनभने सबै समाजको सबै व्यक्तिलाई उत्तिकै ज्ञान उत्तिकै हुन्छ भन्ने छैन नि त। त्यस कारणले गर्दाखेरि प्रणालीले फेरि अलिकति इन्फोर्स पनि गर्नुपर्दो रहेछ कि यो चाहिँ यसरी गर्नै पर्छ तपाईँले भनेर चाहिँ राख्नै हुनुपर्दो रहेछ।
त्यो चेतना दिने, सबै काम गर्ने त्यो राज्यको पनि भूमिका हो।
हो, तेस्रो पार्ट बढ्ता चाहिँ यो चाहिँ अथोरिटीको कुरा हो। त्यो जस्तै मैले गर्न सक्दिनँ नि त्यो कसैले पनि, जस्तै चेतना फैलाउने तपाईँले गर्न सक्नुहुन्छ, जस्तै चाहिँ टेलिभिजनले गर्न सक्छ अथवा रेडियोले गर्न सक्छ, न्युजले गर्न सक्छ, जस्तै चाहिँ यसरी गर्नुपर्छ भनेर भन्न सक्छ हो, कसैले तालिम पनि दिन सक्छ, तर त्यो चाहिँ अथोरिटी त अथोरिटीसँगै रहन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अन्तिममा जुन चाहिँ प्रणाली स्थापना गर्ने भनिन्छ त्यो चाहिँ जस्तै चाहिँ नक्सा पासको पद्धति, त्यसमा चेक गर्ने पद्धति, त्यहाँ राम्रो गरी गरेन भनेर हेर्ने जाँच्ने पद्धति, त्यो गरिएको छ भनेदेखि राम्रो गरेको छ भने राम्रो गरेको छ भनेर चाहिँ प्रमाणपत्र दिने पद्धति, यो सबै चाहिँ फेरि त्यो चाहिँ के हो भने संस्थागत यो चाहिँ प्रणालीमा जाने कुरा हो कि इन्स्टिट्युसनलाइजेसन हुने कुरा, त्यसले चाहिँ यो चाहिँ एउटा अथोरिटीको हिसाबले चाहिँ जाने कुरा। यो तिनवटा कुरा, यो तिनटै कुरा भयो भनेदेखि चाहिँ यो चाहिँ नयाँ बन्ने घर संरचनाहरू सबै चाहिँ बलियो बनाउनलाई चाहिँ सम्भव रहेछ। अब यो तिनटामा चाहिँ मिसम्याच भयो भने अथवा एउटा बढी भयो एउटा भएन भने नहुने रहेछ। जस्तै कि दुइटै पाटोले, जस्तै चाहिँ तपाईँले भन्दाखेरि चाहिँ जस्तै चाहिँ माथिबाट इन्फोर्समेन्ट मात्रै गर्ने, सबै गाउँपालिका नगरपालिका लकडाइका साथ लागू गर्ने मात्रै भनेर पनि नहुने रहेछ।
त्यो संस्थान
यदि तलको दुईवटा छैन भनेदेखि उसले गर्न सक्दैन रहेछ, क्षमता छैन, चेतना पनि छैन भने उसले गरेर पनि त्यहाँ लागू हुँदैन रहेछ, पछाडि छोड्छ, छोडिदिइहाल्छ होइन।
क्षमता त्यहाँ छ कि छैन, ए होस् भन्ने खालको मेरो मनस्थिति छ भने त्यसले छोडिदिइहाल्छ त्यो।
त्यो लागू गरेर पनि फेरि उसले कसैले गर्दैन, त्यस कारणले गर्दाखेरि लागू गर्न सुरु गर्छ, त्यसरी फेरि छोडिदिन्छ। हेर्नुहोस् है, भनेपछि तल मात्रै छ भने पनि निश्चित हदसम्म पुग्छ, सबैमा पुग्न सक्दैन रहेछ। त्यस कारणले गर्दाखेरि यो तिनटाको ब्यालेन्स र त्यसपछि तिनटै कम्पोनेन्टहरूमा चाहिँ उचित मात्रामा चाहिँ त्यसमा इनपुट भयो अथवा चाहिँ काम भयो भनेदेखि बल्ल हुने रहेछ। अब हाम्रोमा के छ भन्दाखेरि अहिले चाहिँ चेतनाको हिसाबले भूकम्प आउँछ भन्नेसम्मको चाहिँ लगभग लगभग सबै ठाउँमा चाहिँ छ, तर के अझै पुगेको छैन चेतनामा। दुईवटा पाटो छ कि चेतनामा, एउटा चाहिँ भूकम्प आउँछ, हामी रिस्कमा छौँ, जोखिममा छौँ भन्ने कुरा। दोस्रो के हो भने भूकम्प आउँदाखेरि पनि मैले गर्न सक्छु, मैले पनि गर्न सक्छु, सबैले गर्न सक्छौँ भन्ने कुरा जुन छ, र त्यो फेरि सत्य कुरा हो। गाउँमा बन्ने यहाँले बताउनु भयो जस्तै दुईवटा, त्यसमा पनि दुईवटा फरक फरक विचार छ। कोही मान्छेले ए अहिले आएर पनि ढुङ्गा माटाको कुरा गर्ने भन्ने पनि मान्छेहरू चाहिँ भेटिन्छन् होइन। त्यो अब गर्न सक्दा त सबैले राम्रै बनाएको हो नि त, तर नसक्दाखेरि ढुङ्गा माटाको लागि पनि बलियो बनाउन सकिन्छ गर्दाखेरि होइन।
ए राम्रै गरेको राम्रो, ती मान्छे पनि त सुरक्षित हुनु पर्यो।
त्यस कारणले गर्दाखेरि सबैले गर्न सक्छौँ, फेरि साँच्चै यो सत्य कुरा हो होइन, सबैले गर्न सक्छौँ भन्नेमा चाहिँ अझै पुगेको छैन कि। जस्तै चाहिँ मैले घर बनाउँदाखेरि ढुङ्गा माटाकै घर बनाउँदा पनि मैले सुरक्षित बनाउन सक्छु होइन, पिलरवाला बनाएँ, फ्रेम बनाएँ भने त झन् साह्रो बढ्ता हुन्छ, त्यो त त्यो सक्दाखेरि त मैले सक्छु, तर चाहिँ ढुङ्गा माटाकै बनाउँदा पनि सक्छु भन्ने कुरा जुन छ त्यो कुरा चाहिँ सबैमा पुगेको छैन।
छैन, त्यो राज्यको प्रमुख भूमिका हुनुपर्छ।
यो चाहिँ जस्तै चाहिँ यो सबै चेतनाको उसमा त्यो दोस्रो लेभलको चेतना जुन छ त्यसमा फैलाउनु।
राज्यको चेन अफ कमान्डले तीन तहका सरकारहरू छन्, तिनीहरूको भूमिका अहिले अलि बेसी स्थानीय सरकार चाहिँ बढी त्यसमा अलर्ट हुन सक्यो भने
घर बनाउनेमा भवन निर्माण संहिता कार्यान्वयनमा हामीसँग भवन निर्माण संहिता छ, भवन संहिता, यो चाहिँ त्यसको कार्यान्वयनको प्रमुख जिम्मेवारी त स्थानीय तहकै हो नि त।
त के उसले अलिकति बढी ध्यान दियो।
हो,
अब हामी विपद व्यवस्थापनमा, उद्धार राहतमा कस्तो छौँ, हाम्रो टिम कस्तो छ, हाम्रो देशको हामी सक्छौँ, हामी कस्तोसम्म सक्छौँ, कतिसम्म सक्छौँ, के छ तपाईँको अनुभवले के भन्छ?
हजुर हजुर। अब त्योभन्दा पछाडि पहिला अलिकति दोस्रो कुरा म बताउँछु। यो चाहिँ जस्तै नयाँको लागि हामीले कुरा गरियो होइन, दोस्रो एउटा महत्त्वपूर्ण फेरि छुट्ला भनेर। जस्तै दोस्रो महत्त्वपूर्ण के हो भन्दाखेरि तर घर त पहिले बनिसकेका छन् नि त धेरै जसो। जस्तै चाहिँ अहिले तपाईँ चाहिँ जानुभयो भने अब घर त हजारौँ हजारौँ लाखौँ लाख त हाम्रो त पहिले छ नि त हो, अनि तर त्यो भूकम्प प्रतिरोधी छैन, बुझ्नु होइन।
अलरेडी छ, मेरो घर छ,
त्यो सबै घरलाई प्रबलीकरण गर्न सकिन्छ भन्ने कुराको चेतना चाहिँ फेरि साह्रै नै कम छ, त्यसको ज्ञान पनि अलिकति कम छ र चाहिँ त्यो चेतना त झन् धेरै कम छ, छैन हो।
त्यो त गरौँ भन्ने खालको सोच पनि छैन त्यसमा त।
त्यस कारणले गर्दाखेरि दोस्रो पाटो भूकम्पबाट सुरक्षित रहनका लागि त्यो एकदम महत्त्वपूर्ण हो। त्यसमा कस्तो हो भन्दाखेरि जस्तै चाहिँ गोर्खा भूकम्पमा हाम्रो चाहिँ जस्तै अघि 13 भन्दा पनि 14वटा जिल्ला हो, 14वटा जिल्लामा चाहिँ जति क्षति भएर जति घरहरू हामीले बनायौँ नि लगभग त्यति खर्चले चाहिँ नेपालभरिका सबै खास गरी ग्रामीण घरहरूलाई प्रबलीकरण गरिसक्न पुग्छ।
ती पैसाले
त्यति खर्च जति खर्च गरियो खास घरहरू नै बनाउनको लागि
14 जिल्लामा जति पुनर्संरचना गर्नको लागि, पुनर्निर्माण गर्नको लागि खर्च भयो, त्यतिले देशभरि रहेका
खर्च भयो। देशभरि रहेका सबै यस्ता चाहिँ अति जोखिमवाला जुन घरहरू छन्, खास गरी ग्रामीण घरहरू, ती सबै ग्रामीण घरहरूलाई चाहिँ प्रबलीकरण गर्नलाई पुग्छ।
तिनलाई प्रबलीकरण गर्न पुग्छ,
भनेपछि एउटा तरिका के हो भन्दाखेरि कुरेर बस्ने, अर्को भैँचालो आउँछ, फेरि 13-14 जिल्लाहरू चाहिँ गर्छन्, 9-10 हजार व्यक्तिहरूको चाहिँ मृत्यु हुन्छ, फेरि त्यति नै खर्च गर्ने, फेरि गर्ने, फेरि गर्ने, 5 पल्ट त्यही खर्च पनि गर्ने, अब 9 पञ्चे 45, 50 हजार अथवा त्योभन्दा बढ्ता व्यक्तिहरू चाहिँ पनि गुमाउने होइन, र चाहिँ आर्थिक पनि त्यही अनुसारको चाहिँ गर्ने, त्यति मात्रै हुन्छ, क्षति त त्यति मात्रै हुने होइन नि त होइन।
ज्यान जान्छ,
एउटा त्यो तरिका हो। अर्को तरिका प्रोएक्टिभ हिसाबले चाहिँ त्यति नै खर्च त यदि पुनर्निर्माणमा त्यति गर्न सकिन्छ भनेदेखि त प्रबलीकरणमा पनि त्यति नै खर्च गर्न त किन नसक्ने त, देशव्यापी रूपमा सबै ठाउँमा बलियो बनाउन सकिन्थ्यो।
त्यो पनि देशव्यापी रूपमा।
त्यस कारण यो दोस्रो एकदमै महत्त्वपूर्ण कुरा छ, यो सरकारको प्रायोरिटीमा प्राथमिकतामा पर्नुपर्ने कुरा हो जस्तो लाग्छ। यो चाहिँ दोस्रो पाटो हो। तेस्रो, तर त्यो गर्नलाई त अब फेरि ठुलै बजेटको कुरा भयो होइन, ठुलै तयारीको कुरा भयो। त्यो गर्न सकिएन भने बल्ल पूर्व तयारीको कुरा आउँछ। पूर्व तयारी भनेको त सबै व्यापक हिसाबले नै हामीले हेर्नुपर्छ, उद्धार, खोज, उद्धार, राहत होइन, उपचार, प्राथमिक उपचार, यी सबै कुराहरू पर्दछन्।
खोज,
गोर्खा भूकम्पमा हामी सबैले महसुस गरेको उद्धारकर्मीहरूले, सेना, प्रहरी, आर्म पुलिस फोर्स सबैको एकदमै राम्रो यो त्यति बेला चाहिँ यो भनौँ न उद्धार गरेको हो नेपालको सन्दर्भमा। त्यति गर्दा गर्दै पनि सबैले रियलाइज गरेको के हो भने त्यति बेलाको चाहिँ औसतमा कस्तो छ भने अन्तर्राष्ट्रिय त्यत्रो धेरै सहयोग भयो, सहयोग भएर जम्मा जम्मी चाहिँ यो जीवित व्यक्ति उद्धार गरेको होइन, जस्तै चाहिँ कस्तो छ भने एकजना चाहिँ अन्तर्राष्ट्रिय समुदाय अथवा चाहिँ खोजकर्ताले गर्यो भनेदेखि लगभग 4000 चाहिँ हाम्रो चाहिँ राष्ट्रिय खोज उद्धार कर्मीहरू जस्तै army, police, arm police force उहाँहरूले गर्नुभएको थियो।
हजुर,
1 × 400। त्यसको सट्टा फेरि उतापट्टि समुदाय आफैले गरेको जुन छ त्यो चाहिँ दसौँ हजारमा छ कि, बुझ्नु भएन? किनभने सबै ठाउँमा यो चाहिँ राष्ट्रिय स्तरको हाम्रो चाहिँ जुन चाहिँ खोज उद्धार गर्ने व्यक्तिहरू पुग्नलाई सम्भव छैन भूकम्पको बेला सम्भवै छैन।
सम्भवै छैन त्यो।
त्यति बेला काठमाडौँमा। तर फेरि त्यसको मतलब फेरि अन्तर्राष्ट्रिय सहयोग चाहिँदैन भन्ने होइन, कतिपय कुरामा कति जटिल घरहरू हुन्छ, धेरै भत्किएको, धेरै मुनि ट्र्याप भएको, विभिन्न इन्स्ट्रुमेन्टहरू चाहिने, अनुभव पनि त्यस्तै खालको चाहिने केसमा एकजनै मान्छेको पनि ज्यान बचाउनु त ठुलो कुरा हो होइन।
ज्यान बचाउन सकियो भने ठुलो कुरा हो।
त्यस कारणले गर्दाखेरि उहाँहरूको सहयोग त चाहिन्छ, तर उहाँहरूको सहयोग चाहिँ नगण्य, साह्रै नगण्य हुँदो रहेछ। त्यति नै खर्च बरु त्यो सबैको चाहिँ इन्टरनेसनल टिमहरूले आउने चाहिँ जति खर्च छ नि त्यति गऱ्यो भनेदेखि त हाम्रो चाहिँ सम्पूर्ण गाउँ गाउँमा हाम्रो चाहिँ टोलीहरूलाई चाहिँ पहिल्यै यो चाहिँ तालिम दिएर खटाउन सकिने रहेछ। उहाँहरूले तालिम बेगर त त्यति खोज उद्धार गर्नु भनेदेखि सबै ठाउँमा तालिम दिनु सकेको भएदेखि कति राम्ररी चाहिँ गर्नु सक्नुहुन्थ्यो होला भन्ने कुरा चाहिँ देखिन्छ। त्यसको मतलब के हो भने खोज उद्धारमा पनि हाम्रो चाहिँ गाउँपालिका होइन अथवा चाहिँ नगरपालिकाको सन्दर्भमा वडा वडामा हाम्रो चाहिँ कम्तीमा केही खोज उद्धार गर्ने चाहिँ उपकरण र चाहिँ केही टिम के हो
एउटा टिम केही होस्, केही ज्ञान भएका व्यक्तिहरू त्यहाँ हुन्, तर त्यो अवस्था देखिँदैन अहिले, त्यो एउटा समस्या भयो।
छैन। जस्तै हामीसँग के छ भने म बताउँछु यसमा, जस्तै खोज उद्धारको हामीसँग पाठ्यक्रम छ, हामीसँग चाहिँ विभिन्न यो चाहिँ सेक्युरिटी फोर्सहरूमा चाहिँ हामीसँग प्रशस्त यो चाहिँ तालिम दिन सक्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको रेगुलर तालिमहरू चाहिँ चलिराखेको छ।
त्यो
उहाँहरूले समुदायलाई गर्दाखेरि गर्ने हो भनेदेखि चाहिँ गर्न सक्ने हामीसँग क्षमता चाहिँ प्रशस्त छ, हामीसँग अरू बाहिरबाट केही सहयोग चाहिनेवाला छैन। तर त्योतर्फ सोचेर प्रत्येक गाउँपालिका नगरपालिकाले फेरि स्थानीय तहकै बढ्ता ऊ चाहिँ देखिन्छ यसमा, किनभने अब राष्ट्रिय भन्दा पनि अब भनौँ न यो डिस्ट्रिब्युटेड हुनुपर्ने भएको हुनाले, जनतासँग ठोकिने भएको हुनाले उहाँहरूको चाहिँ बढ्ता देखिन्छ।
जनतासँग ठोकिने
त्यो चाहिँ यस्तो मतलब समन्वयमा, सबैको समन्वयमा चाहिँ गाउँपालिका नगरपालिकामा आफ्नो आफ्नो हिसाबले चाहिँ गर्न सक्ने हो भनेदेखि चाहिँ त्यसको कोअर्डिनेसन फेरि अझै पनि यो चाहिँ भनौँ न जो चाहिँ नेपाल पुलिस अथवा आर्म पुलिस फोर्स उहाँहरूको जसको युनिट छ उहाँहरूले नै त्यो कोअर्डिनेसन गर्नु उपयुक्त हुन्छ, किनभने उहाँहरूसँग त्यो चाहिँ स्किल पनि उपयुक्त पनि।
एउटा सानो सानो टिम राख्न सकियो भने पनि अहिले सर्वका हामीले खोज उद्धार व्यवस्थापन भन्दा पनि तिनै सुरक्षाकर्मीहरू ठ्याक्क हाम्रो दिमागमा आइहाल्छ होइन।
हजुर हो त, हो
उहाँहरूले नै अहिले गरिरहनु भएको छ। सुरुकै फेजमा त उहाँहरू अलर्ट भएर लागेको पनि देखिन्छ, जुनसुकै विपदमा पनि, बाढी पहिरो उद्धारको लागि।
हो उद्धार र खोज उद्धारमा उहाँहरू नै हो नि त होइन, यो चाहिँ त्यो हो। तर त्यो सँगसँगै भोलिन्टियरहरू
अर्को एउटा टिम पनि हुन सक्यो, अलिकति ज्ञान भएको, क्षमता भएको भने त्यसले थप
होइन, उहाँहरूले मात्रै सम्भवै छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको एउटा युनिटमा दुईजना हुनुहुन्छ भने उहाँहरूले बरु कोअर्डिनेसन गरेर अरू 25जना 50जना मान्छेहरू मोबिलाइज गर्यो भने बल्ल चाहिँ हुन्छ।
मोबिलाइज गर्ने
र उहाँहरूलाई तालिम दिने र उहाँहरूलाई चाहिँ फेरि रजिस्टर गर्नेको सिस्टम होइन, त्यसको चाहिँ म्यानेजमेन्टको सिस्टम जुन छ अहिले अब एनडिआरआरएमले यो चाहिँ बनाएको पनि छ, यो चाहिँ जस्तै चाहिँ यो भोलिन्टियर म्यानेजमेन्टको सिस्टम बनाउँदैछ। त्यो गर्दाखेरि चाहिँ त्यो सबैले चाहिँ वास्तवमा यो चाहिँ स्थानीय तहमा त्यो लेभलको चाहिँ चाहिन्छ। यो खोज उद्धारको कुरा हो। त्यसै गरी चाहिँ प्राथमिक उपचार अथवा चाहिँ अनसाइट मेडिकलको चाहिँ ट्रिटमेन्ट हुनु त्यति बेला त्यस्तो खालको पनि फेरि त्यही अनुसारको चाहिँ तयारी चाहिँ हुनुपर्छ। अब त्यो चाहिँ तयारी खास चाहिँ अब भनौँ न अब हुँदै नभएको भन्ने चाहिँ भएन। हामी चाहिँ धेरै मुलुकहरूको तुलनामा राम्रै पनि छौँ। हाम्रो चाहिँ जति मैले अघि पनि बताएँ, हामीसँग जे सिस्टम छ, जे गर्नुपर्छ भन्ने कुरा छ, ज्ञान छ, करिकुला छ, इन्स्ट्रक्टरहरू छन्, त्यो सबै हिसाबले हामी चाहिँ राम्रो छ। तर त्यसलाई व्यापक बनाउने क्रममा चाहिँ अझै पनि बाँकी छ।
सोच्नुपर्छ। अन्तिममा छु, थोरै समय बाँकी छ।
हजुर
भूकम्प गयो भने भूकम्पविदको हिसाबले धेरै मिसअन्डरस्ट्यान्डिङहरूका धेरै कुराहरू पनि आए।
हजुर हजुर
भूकम्प जाँदा त 72मा भित्र बस्नेहरू मरे, बाहिर पो दौडिनु पर्ने रहेछ भन्ने कति आयो, कति टेबल मुनि बस्नु पनि त्यो गलत भयो, किनकि बाहिर निस्केको भए धन्न ज्यान त बाँच्न सक्थ्यो कि भन्ने कुराहरू पनि आए, घरै ध्वस्त भए। त्योबाट भूकम्पविदको हिसाबले अहिले टेलिभिजन हेर्दै गरेका नागरिकलाई भूकम्प जाँदा के गर्ने?
हो। अब भूकम्प जाँदाखेरि चाहिँ यदि तपाईँ बिउजै हुनुहुन्छ, भुइँतलामा हुनुहुन्छ, बाहिर खुल्ला ठाउँ छ भनेदेखि खुल्ला ठाउँ जस्तो सुरक्षित भूकम्पको बेला अरू ठाउँ हुँदैन। त्यस कारणले गर्दाखेरि खुल्ला ठाउँमा पुग्ने। तर धेरै कन्डिसन भयो क्या यहाँ, धेरै त्यहाँ पुग्नलाई धेरै कन्डिसन भयो। जस्तै तपाईँ तलै हुनु पर्यो, त्यो भनेको के भने छोटो समयमा तपाईँ बाहिर पुग्न सक्नुहुन्छ भनेदेखि पुग्नुहुन्छ भनेदेखि खुल्ला ठाउँमा पुग्ने हो।
चौरमा पुगिहाल्नु पर्यो, खुल्ला ठाउँमा पुग्नु पर्यो,
होइन भनेदेखि त धेरै अध्ययन पछाडि के देखिन्छ भने अझै पनि जस्तै चाहिँ तपाईँ माथिल्लो तलामा हुनुहुन्छ, तल पुग्नलाई तपाईँसँग समय छैन, हुँदैन, र चाहिँ ठुलो भूकम्प आउँदाखेरि खास भने राम्ररी हिँड्न सकिँदैन, लडिन्छ,
हिँड्न पनि सकिन्न, 15-20 सेकेन्ड त तल पुग्नै लाग्छ,
लाग्छ, 15-20 सेकेन्डमा भूकम्प पनि सिद्धिन्छ।
सकिसकेछ।
त्यस कारणले गर्दाखेरि यदि त्यस्तो छ भनेदेखि त अझै पनि बलियो टेबल छ भने टेबल मुनि, ढोकाको चाहिँ फ्रेमको मुनि अथवा भित्री गाह्रोको चाहिँ कर्नर, यस्तै ठाउँहरूमा नै बस्नुपर्ने हुन्छ। त्यो भनेको तुलनात्मक हिसाबले सुरक्षित ठाउँ हो, तुलनात्मक हिसाबले।
तुलनात्मक रूपले
त्यो भनेको ज्यान बचाउने ग्यारेन्टी होइन, किनभने त्यहाँ बसे पनि मृत्यु हुन सक्छ, तर मृत्यु हुने सक्ने चान्स जुन छ त्यो चाहिँ अलिकति कम हुन्छ भन्ने हो।
होइन,
यदि त्यति मात्रै गर्दाखेरि बचिने थियो अथवा भूकम्प आउने बित्तिकै चाहिँ टेबल मुनि छिर्ने बित्तिकै बचिन्थ्यो भनेदेखि त घर बलियो बनाउनु अघिदेखि कुरा गरेको केही मतलबै भएन नि त।
तुलनात्मक रूपमा
सबैले घरमा टेबल राख्नुहोस्, टेबल मुनि जानुहोस् भन्ने भइहाल्यो नि।
त्योभन्दा यो अलिकति थोरै हुन सक्ने सम्भावना
त्यति हो, त्यसरी नै बुझ्नुपर्छ। तर त्यसो गर्दाखेरि पनि त तुलनात्मक हिसाबले सुरक्षित व्यवहार नै गर्नु पऱ्यो नि त। असुरक्षित व्यवहार झन् कुद्ने भन्ने कुरा त त्यो त झन् असुरक्षित कुरा हो नि त, होइन? त्यो हो। तर चाहिँ तपाईँ तल खुल्ला हुनुहुन्छ, बिउजै हुनुहुन्छ, बाहिर जान तुरन्त सकिन्छ भनेदेखि त खुल्ला ठाउँ जस्तो चाहिँ सुरक्षित हो नि त त्यो त, है।
भागिहाल्दा राम्रो हुन्छ।
तर बाहिर गएर पनि सुरक्षित छैन भने के गर्ने? जस्तै चाहिँ बजार छ, होइन, घरहरू चाहिँ उता पनि यत्तिकै भल्नरेबल छन् भने तलै गए पनि त फेरि अर्को घरले किच्याउन सक्ने भयो।
त्यस्तै छ,
त्यस कारणले गर्दाखेरि ठाउँ अनुसार, परिवेश अनुसार यो कुरा फरक पर्छ। सबै ठाउँमा नै वास्तवमा चाहिँ टाउकोलाई बचाउनु, यो चाहिँ पछाडिको चाहिँ ढाडको मेरुदण्डलाई बचाउनु भनेको जहिले पनि बच्न सक्ने, हात भाँचिए भाँचियोस् तर चाहिँ म चाहिँ नमरौँ भनेर त भने हो नि त। टाउकोलाई हातले भए पनि टाउको छोप्नुहोस् भनेको त हात त सेक्रिफाइस गरियो हो नि एक हिसाबले, होइन?
टाउको छोप्नु पर्यो।
त्यस कारणले गर्दाखेरि यसलाई यही कुराले चाहिँ यसरी नै बुझ्नुपर्छ।
हस्, आजको लागि समय सकियो। तपाईँको विचारको लागि म धन्यवाद दिन्छु।
धन्यवाद जीवनजी।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो, आगे दिनुहोस्। नमस्कार।